जिग्री बोरा, सोलुखुम्बुको नेचामा 3 दिनदेखि लगातार पानी परेको छ रे। सोलु खोलाको पानीको बहाव उच्च रहेको समाचार आयो।
ओहो, सुखद समाचार आयो त। पखै त।
हेलो,
को बोल्नु भयो होला?
म सोलुखुम्बु नेचा बेतगारीको वडा अध्यक्ष बोल्दैछु।
वडा अध्यक्षज्यू, त्यो नेचामा 3 दिनदेखि लगातार पानी परिरहेछ भन्ने कुरा आयो हो?
हो हजुर हो। को बोल्नुभयो?
म चाहिँ सामाजिक अभियन्ता जिग्री बोल्दैछु। 3 दिनदेखि लगातार पानी परिरहेको भनेपछि मेरो विचारमा डाँडै खसेर गाउँ बगाउँछ होला, त्यही भएर हामी राहत लिएर हिँडौँ भनेर वार्ड अध्यक्षज्यूलाई फोन गरेको।
कस्तो कुरो गर्नुभयो तपाईँ? जनतालाई केही नहोस्, गाउँलाई केही नहोस् भनेर कामना गर्नुपर्ने ठाउँमा डाँडै खसेर गाउँ नै बगाइदिनु पर्ने तपाईँलाई? अनि तपाईँ राहत लिएर आउने?
होइन होइन, यस्तो हो के वडा अध्यक्षज्यू, त्यहाँ डाँडै खसेर गाउँ बगाउनु र यताबाट हामीले राहत लिएर आउनु चाहिँ एकैचोटि भयो भने पीडितहरूले चाहिँ तत्काल राहत पाउँथे भनेर हो के। के हामी राहत लिएर हिँडौँ?
यहाँ डाँडो पनि खस्दैन, गाउँ पनि बगाउँदैन। तपाईँ राहत लिएर नै आउनु पर्दैन, वाहियात फोन राख्नुहोस्।
जनप्रतिनिधिहरू नै यस्ता छन्, समन्वयकारी भूमिकै छैन। कमसेकम हामी अभियन्ताहरूसँग समन्वय गरे पनि पीडितले चाँडो राहत पाउँछ। बन्दैन, बन्दैन, देश बन्दैन। भगवान्जी, तपाईँ रिसाउनु पर्यो। भगवान्जी, तपाईँ रिसाउनु भयो भने डाँडै खस्न सक्छ, बाढी पहिरो जान सक्छ, नदी थुनिएर गाउँै बगाउन सक्छ। केही न केही उपद्रो चाहिँ गर्नु पर्यो भगवान्जी। सामाजिक अभियन्ता बनेको छ, राहत लिएर जानै पाइएन। हामी सामाजिक अभियन्ताको पीडा बुझिदिनु पर्यो भगवान्जी। बरु म तपाईँलाई 5 रुपियाँ चढाउँछु नि है।
मनको हुन केही भर होइन र।
नाम पार्वती, यो दुर्गति। कति पढ्नु भएको छ?
Oh, that's a big slog sweep straight up in the air. Taken. Good catch in the air by Avinash Bohara.
एउटा पनि बाढी पहिरो गएको समाचारै आउँदैन त।
Oh, that's a big shot.
राहत रेडी छ, लान पाइएन।
And that's going to be a maximum.
एउटा मात्रै पनि गाउँ बगाइदिए त भइहाल्थ्यो के।
Down again, and that is stumped. Beautiful bit of
लगातार वर्षापछि आएको बाढीको कारण पुरै गाउँ नै प्रभावित भएको छ। बाढीले त्यहाँका सयौं घरहरू बगाएका छन् भने हजारौं मानिसहरू विस्थापित भएका छन्। बाढीका कारण केही व्यक्तिहरू अझै पनि हराइरहेका छन्। सो क्षेत्रमा विद्युत र सडक पनि अवरोध भएका कारण क्षतिको यकिन विवरण भने आइपुगिसकेको छैन। क्षतिको यकिन विवरण भने आइपुगिसकेको।
ओ फेक आइडी, कहाँ छस्?
म समाचारहरू नै हेर्दैछु, साथसाथै हल्का सेनिटाइज पनि गर्दैछु।
उहाँ गाउँ नै बगाएर 100 घर विस्थापित भइसक्यो।
बाढी प्रभावित क्षेत्रमा उद्धार गर्नका लागि उद्धार टोली खटिएका छन्। यकिन विवरण भने आइपुगिसकेको छैन।
रातको गाडी कहाँ छ? लिएर आइहाल त, जानुपर्ने भयो।
बाढी प्रभावित क्षेत्रमा
हो र जिग्री बोरो, लु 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 लु, म आइहालेँ। फेरि भाइरल हुने भयो।
भारतमा आएको बाढीलाई पछिल्लो एक दशक यताकै सबैभन्दा ठूलो बाढी भनिएको छ। बाढीका कारण भारतको झारखण्ड राज्यका अधिकांश जिल्लाहरूका पुरै गाउँ नै डुबानमा परेको छ। एक सातादेखि लगातार परेको वर्षाका कारण त्यहाँको जनजीवन निकै कष्टकर बनेको भारतीय मिडियाहरूले
अँ पाण्डु,
जिग्री बोरो, म तपाईँको घर तल आइसकेँ, आइहाल्नु त लागिहालौँ।
परेको छ।
अब बाढी गएको त भारतको झारखण्डमा पो रहेछ त पाण्डु।
एक सातादेखि लगातार परेको वर्षाका कारण त्यहाँको जनजीवन
के अब मुभ टु इन्डिया?
निकै कष्टकर बनेको।
डुबाइहालेछ नि। ठिकै छ, तपाईँ यहाँ आइहाल्नु न, केही आइडिया लगाउँला।
भले भारतमै गएको रहेछ नि त बाढी पहिरो, के अब भारत जाने त? यता रात फ्रिज, उता फेसबुकमा पोस्ट गर्न पाइएन, तनाव।
यसो गरौँ जिगी बरु, अब रात लिएर त हिँडिहाल्यो, फर्किने कुरो त भएन। जाउँ एउटा गरिबको घरमा गएर यो चामल दिउँ, अनि सुकुम्बासी बस्तीमा गएर सयौँलाई राहत वितरण भनेर फेसबुकमा पोस्ट हानिदिउँ। त्यसरी पनि त चल्यो नि अभियान।
त्यसै गरौँ यार, सही आइडिया। जाउँ। देख्न सक्नुहुन्छ अहिले हामी सुकुम्बासी बस्तीमा आइसकेका छौँ। यो चाहिँ सुकुम्बासीको घर। यहाँका कसैलाई पनि खान पाएका छैनन्। देख्न सक्नुहुन्छ उहाँ चाहिँ यहाँको सुकुम्बासी र उहाँले खान पाउनु भएको छैन 15 दिनदेखि, होइन 15 दिनदेखि खान नपाएको भनेपछि हामी तत्काल राहत लिएर आएका छौँ र आज हामी उहाँ लगायत यो बस्तीका सबै
के हो यो? म सुकुम्बासी रे, म नेपाल सरकारको बालवाला प्रहरी जवान हो।
हामी चाहिँ सामाजिक अभियन्ता के दुजु, यसो राहत बाँडेको फोटो भिडियो बनाऊ कि भनेर आएको के।
यस्तो गलत प्रचार गरेर समाजसेवा हुन्छ? यसरी भइन्छ सामाजिक अभियन्ता? तिमीहरू जस्ता नक्कली अभियन्ताले गर्दा यहाँ मनैदेखि समाजसेवा गर्ने अभियन्ताहरूको समेत बेइज्जत भइसक्यो। झुटो प्रचार गरी समाजसेवा गरेको नाटक गर्ने तिमीहरू जस्तालाई अब कस्तो कारवाही हुन्छ हेर्दै जाऊ।
जयन्ते, जयन्ते, तँलाई खानाको समस्या छ अरे भन्ने सुनेको थिएँ। एक बोरा चामल ल्याइदिएको छु, भात पकाएर खाए।
फोटो खिच्दैनौ?
फोटो खिच्दिनँ म। सेवा अनि सहयोग भन्ने कुरा मनले गर्ने हो, प्रचारमा त्यति विश्वास गर्दिनँ म। तर कहिलेकाहीँ ठुलै अभियान चल्दैछ र त्यसले देश र जनतालाई पनि फाइदा गर्छ भनेदेखि अन्य सहयोगी मनहरूलाई जोड्नको लागि सही प्रचार पनि गर्नुपर्छ। यस्तो सामान्य र व्यक्तिगत सहयोगमा प्रचारको जरुरत पर्दैन।
जयन्ते, तेरो घरमा खानालाई अन्न छैन भन्तिस होइन, यो चामलको बोरा राख।
नाइ, तिमीहरूले दिएको त लिन्न म। तिमीहरूले फोटो खिचेर हाल्छौ अरे, मेरो गरिबी सबैलाई देखाउनु छैन मलाई।
होइन, अब हामी पनि फोटो भिडियो नखिच्ने, जति सकिन्छ मनले गर्ने हो। झुटो प्रचार गरेर समाजसेवा हुँदैन रहेछ। चामल राख।
बल्ल हाम्रो लाइन मिल्यो। अब हामी तिनैजना निस्वार्थ भावले सामाजिक क्षेत्रमा काम गर्ने।
ओके कके।
इटाली स्पेन युरो कपको सेमी फाइनलमा आज इटाली र स्पेनको खेल। ल यो खेल त एक्लै हेरेर मजा आउँदैन, साथीभाइहरूसँग बाजी राखेर हेर्न पाए बडो मजा आउँथ्यो। कसलाई बोलाउने होला त?
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ, बहिनीको दाहिने हात आकाशैमा चिल घुम्यो।
ए कुपिका बाउ, आइज त यहाँ।
ए है ए है,
किन के भो?
युरो कप खेलहरू कतिको हेरिरहेछस् त?
युरो कपका खेलहरू रे, मैले अलि भ्यू पाइनँ।
युरोकप खेलहरू भनेको के हो?
युरो कप फुटबल के? युरो कप फुटबल भइरहेछ नि त अहिले।
अनि यो युरो कपमा नेपाल पनि खेलेको छ?
राम राम राम, के भन्छ यो? कहाँ युरो कपमा नेपाललाई खेलाउँछन् त अनि?
अनि खेलाएको भए मिलिहाल्थ्यो नि, गरिब देश भनेर हेप्या होला नि चोरहरूले।
हेपेको होइन के ज्यामा दुध, युरो कपमा युरोपियन देशहरूले मात्र फुटबल खेल्छन्, नेपालले त एसिया कपमा खेल्ने हो नि।
ए है ए है, अब नेपालले एसिया कप खेल्ने हो भने एसिया कप नै हेरौँला, के त भन्दाखेरि आखिरमा हो नि त। आफू त फेरि नेपालको कट्टर समर्थक गरियो।
एसिया कप पनि पछि हेरौँला नि, तर अहिले युरो कप भइरहेछ। आज सेमी फाइनलको खेल अन्तर्गत फुटबलका हस्तीहरूको महासङ्ग्राम हुँदैछ। त्यो खेल त छुटाउनै भएन नि गोपिका बाउ।
अब के गरिदिनु पर्यो त मैले?
अब एदुमे पनि घरमा छैन, म एक्लै भएँ, त्यही भएर मसँगै बसेर मेरा घरमा युरो कप हेर्दिन पर्यो।
यो युरिया कप हेरेर मुखा माड लाग्दैन काकु, अब म त हेर्दिनँ है।
ए कुनै दिन म पनि चाहिएला, छिमेकमा बसिसकेपछि यसो साथ सहयोग पनि माग्नु पर्ला। झन् आज यसो सँगै बसेर यसो खाइपी गर्दै युरो कप हेरौँ न त भन्दा नमान्ने भए म केही बोलिनँ।
ज्या है, अब खाइपिई नै गर्दै हेर्ने भए त के त भन्दाखेरि आखिरमा हो नि त। लो हेरौँ न त, अनि कसो खेल्छ नि आज?
त ज्यामा दुधलाई कसको खेल भइदिए हुन्थ्यो जस्तो लाग्छ? आज इटाली र स्पेनको खेल छ, म स्पेन समर्थक, त कुन टिम भन् त?
ए है ए है, अब तिमी त्यो के जाति सस्पेन्ड हो भने के त भन्दाखेरि आखिरमा हो नि त, म इटाली।
सस्पेन होइन के ज्यामा दुध, म स्पेन समर्थक, स्पेन।
अँ त्यही। ल अहिले म गएँ काकु, भरे आउँछु। यही कथुरेलाई थाहा छ सबै कुरो। ए काकु, त्यो सितेवाला पनि बोलाउनु है, तिनजना मिलेर मजाले हेर्नुपर्छ युरिया कप।
ए
ल म गएँ।
अरे युरिया कप होइन, युरो कप, युरो कप।
अँ त्यही हो त्यही हो।
हेलो,
ए सितेबा, यहाँ सुन त,
ए हो, यता नै पो सुन्नुपर्ने। ठिकै छ, सुनिरहेको छु त।
भरे मेरा घरमा खुपीका बाउ र म मिलेर युरो कप फुटबल हेर्ने कुरा भयो, अनि तँ पनि आइज भनेर फोन गरेको। खाइपीको पनि व्यवस्था छ।
युरो कप त हेर्नु परिगयो नि। हामी तिनजना बसेर रमाइलो गर्दै युरो कप हेर्ने हो भने त मेरो सहभागिता हुन्छ।
ओ युरो कप भनेपछि चाहिँ नि मलाई फेरि पर्लै नै मनपर्छ भने।
मलाई त्यस्तै यो युरिया कप नहेरिकन त मलाई निन्द्रै नलाग्ने। के भयो त्यस्तो? खेल चाहिँ कतिखेर सुरु हुने रहेछ?
अब 1 घन्टा बाँकी छ, त्यतिन्जेल रमाइलो गर्दै गरौँ न।
माल कडा।
साथी हो, यो युरो कप चाहिँ एकदम जोस जाँगर ऊर्जाका साथ हेर्नुपर्छ है। हेर्दा हेर्दै कोही निदायो भने मलाई मन पर्दैन है।
ए है ए है, होइन निदाउनु त कुरै भएन नि। सिधै भए साँच्चै तिमी कुन पक्षको रे?
अब त्यो चाहिँ यस्तो छ खुपीका भाउ, युरो कप पेलेका पालामा सुरु भएको नाताले म चाहिँ ब्राजिलकै पक्षमा उभिन्छु।
फुटबल पण्डितै रहेछस् नि त पनि, युरो कपको त पितृ नै बुझाइस नि।
है सुरु भएन?
But we're underway.
ओ सुरु भयो नि त, ल मजाले बसेर हेरौँ। अब आफू त स्पेन टिमको पर्यो, लु दुई चार गोल ठोकिहालौँ त स्पेन।
ए है ए है, तिमी सस्पेन्स होला,
आफू त इटाली नै पक्षमा हो। लु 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 लग्यो है, लग्यो है, ऊ लु लु एकछिन ऊ ल हेर लग्यो, लु हेर त।
जसले जतासुकै लगोस् तातो न छारो, मलाई त यो गोल्ड कपमा इन्ट्रेस्ट नै छैन।
गोल्ड कप होइन के सिते भाइ, यो युरो कप हो।
चाहे जेसुकै होस्, हल्का यो लगाइसकेपछि यो गोल कुदाएको हेर्नुभन्दा त बरु गीत लगाएर मजाले उफ्री पाफ्री गरौँ न, कि कसो हो खुपीका भाउ?
ए है ए है, होइन यो सितेवाको कुरा पनि मनासिब नै हो है। के त भन्दाखेरि आखिरमा हो नि त, यो युरिया कप भन्ने झर्को हेर्नुभन्दा त नि एकाको गीत बजाउनु त नाच्नु पर्ने।
ए ज्यामा दूत हो, फुटबल हेर्ने भनेर यत्रो व्यवस्था गरियो, काँडे गीत र शीत भनिरह। आज युरो कप हेर्ने हो, चुप लाएर फुटबल हेर।
ए सितेवा, यो कार्टुनले टिभीमा नलाएर के हो त? तिमीसँग मोबाइलमा होला नि गीतहरू, एउटा गतिलो पूर्वेली गीत खोजेर बजाउ न। मलाई पनि यो खाएपछि त उधुमै नाच्न मन लाग्छ।
ल ल ए लग्यो है, लग्यो है, ए हान हान हान। मैले झन् हामी तिनजना मिलेर फुटबल हेर्ने भनेर बोलाएको तिमीहरूलाई। नाच रोक, नाच रोक।
छोडिदिनुहोस् त्यस्ता कुरा, हामी रोकिनेवाला छैनौँ। बरु आउनुहोस्, तपाईँ पनि नाचौँ कि कसो?
ए ज्यामा दूतहरू, तिमीहरू के भएका? मैले यत्रो गरेर फुटबल हेर्न बोलाएस् त कमसेकम मेरो पनि इज्जत राख न, कि तिमीहरूलाई भोलि म चाहिँदिनँ?
हो, तपाईँ हामीलाई चाहिन्छ सितेवा, हामीलाई काकु चाहिन्छ। फुटबल हेरौँ।
काकु जिन्दाबाद। हाम्रो आड भरोसा भनेको नै काकु त हो नि। हेरौँ हेरौँ,
ए खुपीका बाउ, अलिअलि बाजी पनि राखौँ न, अनि पो खेलको मजा आउँछ त।
राखौँ कति 500-500।
ल 500-500 बाजी।
बाजी राखौँ, रमाइलो गरौँ, हेरौँ, तर यहाँ कोही पनि निदाउन पाइँदैन है, भनिदिएको छु मैले। मलाई यो फुटबल हेर्दा निदाउने मान्छे पटक्कै मन पर्दैन।
इज्जत को निदाउँछ त नि?
हान हान हान, ए लगो लगो स्पेन लगो ल।
जे होस् खेल चाहिँ कम्पिटिसन नै भइरहेछ है, होइन सिते? ए है ए है, होइन अघि कोही पनि सुत्न पाउँदैन भन्ने मान्छे आफै सुतिरहेछ। सितेवा, ए सितेवा,
होइन ठिक छ, खेल राम्रो छ, यतिको पेलेकोलाई राम्रो भन्नुपर्छ।
ए है ए है, होइन यो त ज्याद्रो नै रहेछ हौ। ए ए ए तिग्रे हान्न हान हान हान, ल ल ल ए
राम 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 राम, यसलाई त जागा राख्नै पो गाह्रो भयो त है कुपीका बाउ। यसलाई त पखै त एकछिन। ल झिँगा मार्ने औषधि राखे जस्तै यसको निन्द्रा मार्ने औषधि राखियो, अब यो यहीँ डुबेर मर्छ।
खेल भनेको त यस्तो हुनुपर्छ। हाफ टाइम अगाडि नै 4 गोल गोल हान्नु हानेछन् नि केटाहरूले आज।
यता 2 गोल गरिसको, उता एकै गोल छिराउँदैन, के भन्ने?
ल ल हान हान हान, गोल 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 गोल
राम राम राम, यो के गरेको ए खुपीका बाउ तैँले खाट भाँचेर?
अब यहाँ गोल हान्दा आँगनमा गएर उफ्रिने कुरो भएन, आफ्नो टिमले गोल हान्दा रमाउनै पर्यो। अब यो खाटमा काठ चाहिँ कमसालै हालेछ है काठ, सखुवाको हाल्नु पर्यो।
अब जे नहुनु भइहाल्यो, खेल त हेर्नु पर्यो नि त अन्तिमसम्म। हेरौँ बसेर।
लु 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 लु,
Pause. Little shuffle. And he...
ए है ए है, ल यो हो नि त मेरो टिम, खुत्तु खुत्तु दुई गोल छिराइदियो, यो हो नि त काइदा।
अहिले मेरो टिमले पनि गोल फर्काउन सक्छ। अहिले फुर्किन ल, गेम सकिउन्जेली हेरौँला।
हेरौँ
Here he comes, and they are in.
को गेमै सकियो।
अब आफूले त बाजी हारिहाल्यो, तर यो खाट भाँचेको चाहिँ खुरुक्क पैसा ल्याउँदा।
ए है ए है, होइन मैले जानी जानी भाँच्या हो र खाट, जब एउटा गोल थाम्न नसक्ने खाट राखेर मलाई दोष, मैले बाजी जितेँ, खुर्कने 500 रुपियाँ पाउँछ।
ए मेरा घरमा आएर लोत हसुर्नु पनि छ, मेरै टिभी हेर्नु छ, मेरै खाट भाँच्नु छ, अझ मैले पैसा दिनुपर्ने? ए पैसा दिन्न म।
मलाई जङ्गी नचलाऊ है काका, जितेको पैसा त दिनु पर्यो नि, खुर्कन ल्याउ त 500।
दिन्न के गर्छस्? खुरुक्क यो खाटको पैसा चाहिँ लेन।
के भनिस् अरे कथुरे सामन्ती, जितेको पैसा नदिने रे?
यानी मेरा घरमा आएर मैमाथि हातपात, तेरा त नि म अन्याय गर्न सीमा
तेरो टिभी
राम राम राम, यो के गरे आए ज्यामादु तैँले?
मलाई जङ्गी चलेपछि यो त सामान्य हो। तँ कथुरे यहाँ आइज बाहिर।
ए छोड भनेको। ए ज्यामादूत खोल।
रातभरि मान्छेलाई डिस्टर्ब गरेर मेरा टिमले नजितेको भए त म यसको घरै लडाइदिन्थेँ। धन्न मेरा टिमले जित्यो र यसको सामान्य क्षति हो।
राम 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 राम, कस्ता दिनमा यिनीहरूलाई फुटबल हेर्न बोलाइछु नि मैले। अब यी त होला नि आजको रात।
हिजो अर्कैकामा हेरियो, अस्ति गुनेकामा हेरियो, आज कसकामा हेर्ने होला त युरोकप? जिग्रीकोमा हेरौँ भने अस्ति पोर्चुगलले हारेकै दिन टिभी फुटाइहाल्यो, आफ्नोमा टिभी छैन। जसलो मोसनमा भन्नुपर्दा युरोकप त हेर्नुपर्छ, कसकामा चाहिँ हेर्ने होला त युरोकप? होइन यो त धारा घरे पोसे होइन हो। पोसे ओ पोसे होइन, धारा घरे पोसे होइन भने
हो त,
कता गइया थियो?
म दुबईतिर गएको थिएँ।
राम राम राम, लाउरे भएर ए दुबई पो गइया थियो। साथीहरू कहाँ कहाँ पुगेर कत्रो प्रगति गरिसके, आफू चाहिँ यतै हल्ली पो राखेको छु। जे होस् युरोकप चलिरहेको बेलामा साथी आइपुगेछ, आज अब तिम्रैतिर बसेर मजाले युरोकप हेर्ने हो। विदेशबाट आएको साथी, पैसाको के दुःख होइन र? जाउँ जाउँ। स्कुल पढ्दाखेरि तिमी र म कम मिल्थ्यौँ, मेरा साथीहरू मध्येमा सबभन्दा मनपर्ने साथी तिमी। युरोकपसँगै हेर्नु लेखाएर छ नि त। भले ओ भले आपे।
त हिजो हर्केकोमा युरो कप हेरेर हिँडेदेखि घरै पुगेको छैन। युरो कप त्यसपछि कोप्पा हेर्दा त उज्यालै भएछ। निन्द्राले व्याकुल भएर यहाँ पो निदाइरहेको छु।
अब आज पनि हेर्ने हो युरो कप। ऊ चिनिनस्? पोसे दुबईबाट आएको। अब आज यसकैमा मजाले खाइपी गर्दै युरो कप हेर्ने हो।
ए आमा हो, यो पोसे पो हो?
पोसे।
ए पोसे, मैले तँलाई कम्ता खोजिन, त दुबई पो गएको थिइस्। मैले तँलाई कति फोन गर्न खोजेँ, तेरो नम्बरै थिएन। ल ल ल ल साङ्लो बोरो जाम, आज पोसेकोमा युरो कप हेर्ने हो।
ल
ल खैले ले न त यो बोक। फेरि यो पोसे साथीभाइ भनेपछि मरि नै हाल्छ। आज युरो कप हेर्दै गर्दा कति खुवाउने हो यसले, नाइ नखाऊ भन्यो भने रिसाएर फायरै हुन्छ भने यसको यही बानी खराब छ के।
एकदमसँगले मित्रहरू होइन, यो त पोषकुमार होइन र भने।
हो नि।
यो पोसे दुबई गएको रहेछ, आउँदा आउँदै बाटैमा भेट भयो। अनि लु आज त मेरैमा जानुपर्छ, युरो कप हेर्नुपर्छ, खाइपी गर्नुपर्छ भन्नु थाल्यो, छोड्दै छोडेन। अनि हामी त यसकैतिर पो हिँडेका हो एकदमै।
मलाई चिनिन्छ? स्कुल पढ्दाखेरि फर्स्ट बेन्चमा बस्ने ये तुमी म त्यो धारामा नुहाउन जाँदाखेरि एकदमसँगले टाउको ठोक्काएको बिर्स्यो कि सम्झनै छ? राम राम राम, दुबई पुगेर पैसा लुडियाएर आइयो। अब उहाँहरू मात्रै तेरा घर जाँदाखेरि त तँ मसँग एकदमसँगले रिसाइहाल्छस्, मलाई त्यो कुरो राम्रोसँग थाहा छ। अब मैले नाइनास्ती गरिनँ, लु जा। कस्तो चाहिँ युरो कप चलिरहेको बेलामा आयो भने नि, यो महाखडेरी परिरहेको बेला किसानलाई मुसलधारे पानी आए जस्तै भयो हामीलाई।
अब विदेशबाटै आएको भनेपछि त पक्कै ब्रान्डेडै ल्याएको होला। त्योसँग यो मिक्स गरेपछि त
के गरे यो?
मुखमा पानी पानी भयो के परो।
के छ, मलाई चिनिन्छ? पोसेको साथी।
ओइ, को हो तिमीहरू? के गरे मेरो घरमा?
एकदमसँगले हामी चाहिँ पोषकुमारका साथीहरू। अनि तपाईँ चाहिँ को?
म पोसेको बाउ।
जसलो मोसनमा भन्नुपर्दा बाउलाई नै सरप्राइज दिएछ कि क्या हो। पोसे त आइसक्यो त, उसँगै आएको हामी। अब पोसे साथीभाइ भनेपछि दामले चुडाउँछ, आज पक्कै पनि यही काटेर खुवाउँछ होला भनेर फेरि बिचरा उसलाई के दुःख दिनु, बरु हामी तिन दाजुभाइ मिलेर यसो पाको पुको बनाइहाल्छौँ भनेर यसो सुरसार गर्दै पो छौँ त। होइन, यत्रो समयपछि आएको छोरालाई किन कुट्या?
आउँछ यत्रो समयपछि। दुबई पुगेको 7 दिन फर्केर आयो कुलुङ्गर। दुबई पुग्ने बित्तिकै काम गर्न सकिनँ, घर फर्कन्छु भन्यो। किन फर्कन्छस् घर? दुनियाँका छोरा त्यहीँ बसेर काम गरेका छन्, तजे गर्न सक्दैनस् भनेको 7 दिनमै पो घर फर्केछ यो फट्टा।
लु है साथी हो, 7 दिनमा एक दिन जान एक दिन आउनु, जम्मा बाँकी रहेको 5 दिनको कमाइले ब्रान्डेड पनि हनाउला जस्तो छ, कुखुरो पनि खुवाउला जस्तो छ। यो हिसाबले पोसेले चिनो त मलाई चिनेन नि।
साथी हो, मलाई त बाउले कुटेर मार्लान् जस्तो छ। अब कता बसेर युरोकप हेर्ने हो, मलाई नछोडा है, मलाई सँगै लैजा।
हेलो
बुवा, दर्शन गरेँ।
दर्शन दर्शन आइपुगिस् र?
आइपुगेँ बुवा, तपाईँ कता हुनुहुन्छ?
ए म यहाँ बारीमा छु बाबु।
अनि सुन्नु न बुवा, म यहाँ आएको थाहा पाएर 3जना केटाहरू मेरो पछि लाएर घरमा आएका छन्। तपाईँ तुरुन्त आइहाल्नु पर्यो, यिनीहरूलाई भगाउनु पर्यो।
ए ल ल ल, म आइहालेँ।
धन्न भगाउनु भयो बुवा यिनीहरूलाई। विदेशमा 50 डिग्रीको घाममा पसिना बगाएर अलिअलि कमाएर लिएर आयो, गाउँ छिन पाएन, सबलाई खुवाउन पर्ने। विदेशमा त पैसाकै रुख छ जस्तो गर्छन् बा।
हँसायो शेरले भन्थे, यहाँनिर त पोसेले हँसायो।
युरोकप हेरौला खानपिन गरौला भनेर गइयो, पोसे 7 दिनमा फर्केर चाहिँ दुबईबाट डुबाइ गयो। कहाँ गएर चाहिँ हेर्ने होला आज युरोकप?
साङ्लो बोरो आज यसो गरौँ, सोलमारी गएर हेरौँ।
हामी त अब आज यसो यहीँ सोलमारीमै डबक सबक पनि हान्ने, रमाइलो गर्दै युरोकप हेरौँ भनेर पो आएको त।
हुन त हुन्थ्यो भाइ, यो युरोकपले गर्दा सोलमारीमा बढी भिडभाड भयो, कोरोनाको जोखिम पनि बढ्यो भनेर पुलिसले मलाई समातेर लगेको थियो। भर्खर छुटेर आउँदैछु, त्यसैले यहाँ बसेर खान बस्न युरोकप हेर्न चाहिँ मिल्दैन भयो।
भनेपछि यहाँ बसेर खान ओर्न युरोकप हेर्न मिल्दैन। दाजु हाम्रोमा टिभी त छ नि होइन?
टिभी त छ, त्यो त हुन्छ बाउला।
तपाईँलाई सोलमाथि खोल्न मिल्दैन भनेको होइन?
यहाँ एउटा लौका थियो, तरकारीको लागि घर लिएर जान लाग्यो।
ए ल ल, पसल बन्द गर्नुहोस्, तपाईँ घर जानुहोस्।
हस् सर, हुन्छ सर।
Травмированного футболиста. Что касается сборной Англии, то тут все стандартно.
आइपुग्नु भयो दाजु?
आइपुगिहालेँ नि।
लु हालिहालौँ त।
ए ल,
Прессингующая команда. Что игра будет максимально. Практически выход 1 на 1 мог быть, если бы не Кайл.
Police त के, पुलिसका हजुरबाले पनि भेट्दैन नि फेरि मेरो आइडियासँग चाहिँ।
नारी राम्रो सारीमा, युरोकप मकैबारीमा। ये यो त गजबै हो नि कक्रोचजी।
भयो।
यतिले त हामीलाई पुग्ला जस्तो लागेन, अझै एउटा लौका चाहिँ ल्याइदिइराख्नुहोस् न है साउजीबाट।
ए हो, ल
छिटो है दाजु।
ओइ
ओइ,
होइन, मातेको छ कि क्या हो यो केटो?
हजुर हजुर, चार्जमै छु।
अहिले यो गाउँमा जाँड रक्सी खान पाइँदैन भन्ने थाहा छैन क्या यसलाई? हँ,
त्यही थाहा भएर नै पल्लो गाउँमा गएर खाएर आएको। यो गाउँमा खान नमिल्ने भएपछि पल्लो गाउँमा जाने, टन्न दाब्ने, हल्लिँदै आउने। That's it.
ए केटा, ल समात। हस् सर। कस्तो चाहिँ फटा छ भने नि यो केटो, यसलाई त भित्र नहालिकन हुँदै हुँदैन क्या।
पाण्डुहरू, तिमीहरू यहाँ पो थियौ? पुरै मकैबारीमा फुल डेकोरेट गरेर युरो कप।
जिग्री, गाउँमा पुलिसको पनि अलि बढ्दै बिगबिगी भयो, अनि हामी त यहाँ यी पिसफुल तरिकाले मकै युरो कप हेर्दै।
मलाई पनि एकल मार्न सकिँदैन थियो, उहाँ पारी गाउँमा गएर दाबेर आएको। अब हेर्ने हो Euro Cup with my guys in मकैबारी। सकिगयो नि।
यो जिग्री यतै कतै लुकेको हुनुपर्छ, यसलाई त आज समात्नै पर्छ। होइन, तपाईँ लौका लिएर त अघि नै हिँड्नु भयो होइन? होइन, अझै घर पुग्नु भएको छैन तपाईँ?
जाँदै नै हो सर, त्यस्तो दायाँ बायाँ केही होइन सर, म सरासर घरै जाँदैछु।
ए ल ल, सरासर घर जानुहोस्।
हस् sir.
Играет вперед, здесь падение.
Остановки матча. Кстати, хочу сказать, что с участием датчан
आऊ बरु जब एक लौका ल्याउनलाई कति ढिला गरेको, यहाँ सकिसक्यो भनौँ त।
Здесь большой молодец, казалось, уже проиграл.
Idea चाहिँ अनेकै लगाएका रहेछन् हौ पाण्डुहरूले, लौकामा सोलमारी।
जिग्री, बोल्न चाहिँ अलिक सानै बोल्नु है, फेरि पुलिसले थाहा पायो भने किचिज गर्छ क्या। हुन त यो खेल प्रेमीहरूका लागि ज्यादती नै हो, तर पनि सानो बोल्ने।
ओके ओके कके, खेल चाहिँ कसको भइरह हो?
खेल बोल, यो खेलाडीहरूको खेल हो।
इङ्ल्यान्ड र डेनमार्कको दामी यार।
Должен быть максимально вероятный удар нанесен.
ए केटा, जिग्रीको आवाज होइन यो, यतातिरबाट आइरहेको छ आवाज, बुझिस्? हिट।
जय नेपाल सर। हजुर, यो मकै युरो कपमा कुन पक्षको समर्थनमा हुनुहुन्छ सर? आउनुहोस् बसौँ, बाजी नै राखेर हेर्ने भए पनि हेरौँ, होइन साथी हो?
अब यता होइन, चौकीतिरै गएर हेरौँला। हो हल्ला गर्दै मकैबारीको बिचमा युरो कप, अनि तपाईँ चाहिँ लौका लिएर घरै जानु भएको रहेछ होइन त? ए केटा, समात त्यसलाई।
गाँजा सुध्री गुन्द्रुक बन्ला, बरु जाँडो सुध्री मोही बन्ला, तर म कहिल्यै सुध्रिन मेरो ठुलो बुवा।
ए जिग्री, यता सुन त।
मर्जी होस् माते।
नयाँ छिमेकी आएका छन्, बिचरा तिनीहरू नयाँ मान्छे, केही थाहा छैन, यसो सरसहयोग गरिदिनु पर्यो। हिँड त एकछिन त पनि जाउँ, काम सघाइदिउँ।
सरी नि फेरि को आउँछन् जान्छन् मिस्टर जिग्रीलाई बालै भएन नि माते, तैपनि उनीहरूको काम मैले गरेर सघाइदिनु पर्ने। आफ्नो बारेमा सोचौँ के माते।
चुप लाग त, व्रत जान्ने हुँदो रहेछ। बिचरा पराई मान्छे हाम्रा गाउँमा आइरहेछन्, उनीहरूलाई यतिखेर हाम्रो सहयोगको खाँचो छ। खुर्कन हिँड त।
I am sorry माते, छिमेकी सिमेकी damn care, okay that's it.
तेरा छुटे इङ्ग्लिस धेरै नछाड यहाँ, खुर्कन हिँड। नमस्कार हजुर।
ए।
नमस्कार, सन्चै आरामी मान्ने हौ?
कर्णाली गाई हो कि के हो?
हजुर ठिकै छु। तपाईँहरू हाम्रो गाउँमा नयाँ बसाइ सराई आउनु भएको, त्यसैले सरसहयोग गरिदिउँ भनेर आएको। ए यो मेरो छोरा, यसलाई पनि लिएर आएको छु।
धन्यवाद छ। अब सामान यत्रो छ, यही लगेर भित्र राख्ने हो त हो, त्यति हो।
हुन्छ हुन्छ, भइहाल्छ नि। हामी आमा छोरा आएको छौँ, सघाइदिइहाल्छौँ नि। अझै सघा त। ए बसी पो आएको रहेछ, फटाफट काम गर्न।
यो वाहियात हो के? बरु गएर आफ्नो घरको काम गर्नु न, तातो नछारो छिमेकीको काम गर्नुपर्ने।
चुप लाग्द, गाला साला फुट्ने गरिदिन्छ अनि।
अब भयो, जाउँ। यति भएपछि भइहाल्यो नि, धेरै पनि सघाउनु हुँदैन के, फेरि छिमेकीले हेप्छन्।
ए त्यहाँ बोल्दो रहेछ।
छोरी एक डोरी ल्याइकन आऊ प।
बुवा डोरी।
यी मेरी जेठी छोरी।
नमस्ते आन्टी।
नमस्ते।
छोरी अब थाक पनि लाग्यो, सबैजना खान्न एक लट चिया बनाइकन लिएर जाऊ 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 त।
हस् बुवा।
मम्मी चाहिँ अघिदेखि लरेङ लुरुङ छ के, छिमेकीलाई सघाउन आएपछि त फटाफट हुन्छ नि।
चिया।
हस् त हजुर, अहिलेलाई जान्छौँ हामी, फेरि फेरि काम पर्दा आउँछौँ नि। हाम्रो पनि घरमा टन्नै काम छ, काम गर्नु पर्यो नि। जिग्री करेन जाउँ अब।
ल के कुरा गरेको होला के मातेले फेरि? सामान बाहिरबाट भित्र त लगेको हो नि, भित्र कम लठीभद्र छ। यस्तो अवस्थामा घर जाउँ भन्दा चाहिँ लाज लाग्नु पर्ने हो के मातेलाई।
अहिलेलाई हिँड्छौँ, फेरि फेरि आउँला नि।
छिमेकी भने के मर्दाको मलामी पर्दाको जन्ती होइन? अनि यस्तो अवस्थामा छोडेर जान मिल्छ? घरको काम त पछि पनि गरौँला नि, यत्रो लठीभद्र अवस्था छोडेर जान चाहिँ मिल्दैन।
अब यति सघाइहाल्नु भयो बाबु, अब घरको काम पनि होला, गया भए त गयो त।
यसो गरौँ न त माते, हजुर जानु, मैले यहाँ सघाउनु पर्छ, छोड्न मिल्ने अवस्थै छैन के।
ल त म घर गएँ, म घर गएँ हजुर, त पनि छिटो घर आउनु नि।
हुन्छ त हजुर, यति सघाउनु भयो, धन्यवाद छ।
बिस्तारै जानु है माकुरीजी।
अघि जाँदै जान्न भनेको मान्छे त्यहाँ पुगेपछि छोरी देख्यो, अब त घरै नआउला भन्ने पो डर भयो है।
कति मजाको मान्छे हुनुहुँदो रहेछ हजुर त, जाति राम्रो लागिगयो मकन त।
मलाई चाहिँ ओपन हार्टेड भन्छन् के, फेरि मलाई नाता गोता आफन्त भन्दा पनि छिमेकी चाहिँ असाध्यै मनपर्छ। नाता गोता आफन्त त टाढा टाढा हुन्छन्, भोलि मलाई पर्दा तपाईँ, तपाईँलाई पर्दा म त्यही त हो नि, होइन हजुर?
ठेक्काले कुरा गर्नुभयो हजुरले, विचार पुनः मन परिगयो। सानो भित्र सामान मिलाउँदै गरेर जाऊ भाइ, जाऊ।
सानो
मायामा बग्दै जाने रहर छैन र, किनाराले नदीलाई डोर्याए जस्तो, नदीले सागर पाए जस्तो।
बाबु आइ तपाईँले मुखन धेरै सहयोग गर्नुभयो, आएको छाप खाना नै खाउन हुँदैन।
खाना हुन्छ, यतै खाँदा पनि हुन्छ, कहिले यता कहिले उता, छिमेकी भएपछि यस्तै त हो नि।
हजुर बाबु, बरु यो कुकुरो काट्न पाए हुने थियो, हामी नयाँ मान्छे पढ्यौँ, कहाँ पाइँदा हुन्छ कुकुरा नि?
एक कुकुडा
ओइ जिग्री, त्यो भाले लिएर कहाँ हिँडेको?
उता छिमेकीले मलाई मेजमान गराउने अरे के, अनि एउटा कुकुडो काट्न पाए हुन्थ्यो भने जस्तो गरे, त्यही भएर यो भाले लिएर छिमेकीकोमा हिँडेको।
घरको भाले लगेर छिमेकीलाई?
मेरै मेजमानको लागि हो के माते। ल म भाले लिएर लागेँ, उता नुन तेल मरमसला सकिएको रहेछ भने म लिन आउँछु है। फेरि मलाई यो छिमेकी भनेपछि चाहिँ पर्लै मनपर्ने के।
अरे शिव, कुन दशामा चाहिँ यसलाई छिमेकीकामा लगेछु, हेर त दामले चुडोला जस्तो गरेको।
छिमेकी मन्ठा कुकुडा दबाउने हो आज,